नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। चालु आर्थिक वर्षको 6 महिनामा सरकारको खर्च 28%मा सीमित, कुल बजेटको 35% खर्च गर्ने सरकारको लक्ष्य सफल। नेपाल र बंगलादेशबीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर। नेपालमा लगानी गर्ने बंगलादेशका उद्योगीलाई एक देशमा मात्रै कर तिर्ने सुविधा प्राप्त। नक्कली भ्याट बिल बेच्ने 24 जना विरुद्ध काठमाडौं जिल्ला अदालतमा 1 अर्ब 75 करोडको मुद्दा दायर। नक्कली कम्पनी खडा गरी कारोबार गरेको भेटियो। नेपालले भारत र चीनसंग प्रभावकारी आर्थिक कुटनीति सम्बन्ध राख्न कुटनीतिज्ञहरुको सुझाव। आर्थिक कुटनीति कमजोर भएको गुनासो। र मंगलबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अंकले बढ्यो। लगानीयोग्य रकमको अभाव हुँदा कारोबार रकम अझै बढ्न सकेन। हामी निरन्तर बिजनेस न्यूजमा छौं। चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेटको 35% खर्च गर्ने सरकारको लक्ष्य असफल भएको छ। 13 खर्ब 15 अर्बको बजेट ल्याएको सरकारले अर्धवार्षिक समीक्षा अवधिमा 28% मात्रै खर्च गरेको छ, जुन शक्तिशाली भनिएको सरकारको कार्य असफलता हो। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2075-76 को 6 महिनामा कुल बजेटको 35% खर्च गर्ने सरकारको लक्ष्य थियो, तर 28.6% मात्रै खर्च भएको छ। गत साउनदेखि पुस मसान्तसम्म 3 खर्ब 75 अर्ब 82 करोड रुपियाँ मात्र खर्च भएको हो। स्थायी सरकार, काम गर्ने सहज वातावरण र कमजोर प्रतिपक्ष रहँदा पनि बजेट खर्च गर्न नसक्नुलाई सरकारकै कमजोरी ठानिएको छ। तर सरकारले अहिलेको अवस्था निराशाजनक रहे पनि आर्थिक वर्षको अन्त्यसम्म 91.2% खर्च हुने दावी गरेको छ। बजेट खर्चमा पुँजीगत तर्फको स्थिति भने झनै निराशाजनक छ।
अर्धवार्षिक समीक्षा गरिरहँदा कमसेकम बजेटको 35% खर्च भएको हुनुपर्ने भन्ने अनुमान थियो। 35% चाहिँ हिस्टोरिक पनि हो र अर्को चाहिँ यो 35% हामीले कम अनुमान गरेको कारण के थियो भने धेरै संरचनाहरू बनाइसक्नुपर्नेछ, धेरै समायोजन गरिसक्नुपर्नेछ भन्ने नै थियो। तर त्यसभन्दा पनि अलिक कमै हाम्रो भयो। खास गरी चालु खर्चमा हाम्रो अलिकति सोचेभन्दा कम खर्च भएको छ।
6 महिनाको आर्थिक परिसूचक पुँजीगत तर्फ 55 अर्ब 52 करोड 3 लाख 17%, चालुतर्फ 2 खर्ब 96 अर्ब 57 करोड 59 लाख 35.1%, राजस्व सङ्कलन 4 खर्ब 2 अर्ब 45 करोड 26.1%ले वृद्धि, मूल्य वृद्धि 4.2%, रेमिट्यान्स 4 खर्ब 43 अर्ब 36 करोड 30.2%ले वृद्धि, कुल वस्तु निर्यात 10.3%ले वृद्धि, कुल आयात 30.5%ले वृद्धि, व्यापार घाटा 6 खर्ब 78 अर्ब 53 करोड 32.1%ले वृद्धि, शोधनान्तरको स्थिति 63 अर्ब 68 करोड घाटामा, कुल विदेशी विनिमय सञ्चित 10 खर्ब 58 अर्ब 20 करोड। चालु आर्थिक वर्षमा 11 खर्ब 79 अर्ब 15 करोड खर्च हुने अर्थ मन्त्रालयको अनुमान छ, जुन कुल विनियोजित बजेटको 91.2% मात्रै हो। सरकारले चालु आर्थिक वर्षका लागि 13 खर्ब 15 अर्बको बजेट ल्याएको थियो, जसमध्ये चालुतर्फ 7 खर्ब 98 अर्ब 44 करोड, पुँजीगततर्फ 2 खर्ब 65 अर्ब 26 करोड र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 35 अर्ब 44 करोड खर्च हुने अनुमान छ। बजेटको मध्यावधि समीक्षा अवधिमा पुँजीगत तर्फको खर्च 55 अर्ब 52 करोड रुपैयाँ भएको छ भने सङ्घतर्फको राजस्व सङ्कलन 4 खर्ब 2 अर्ब 45 करोड भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 26.1%ले वृद्धि भएको हो। सरकारले चालु आर्थिक वर्षमा 7% माथि आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ।
हाम्रो 6 महिनाको आर्थिक वृद्धिको तथ्याङ्क राष्ट्रिय योजना आयोगले प्रकाशित गरिसकेको छ, 7%को वरिपरि छ। अब हामीले अहिले हामीले पुँजीगत खर्च हाम्रो अलिकति कम हुन्छ, त्यसो हुनाले हामी अहिले नै 8% आर्थिक वृद्धि भनिरहेका छैनौँ। हामी 7 देखि 8 को बिचमा कतै हुन्छ भनिरहेका छौँ। अहिले हामी बजेटको तर्जुमा गरिरहँदाखेरि 7 र 8 को बिचमा कतै वर्कआउट गरिरहेका छौँ।
सङ्घ, प्रदेश र स्थानीय तहमा भइरहेका आर्थिक क्रियाकलापले उच्च आर्थिक वृद्धिका लागि आधारशिला निर्माण भइरहेको अर्थ मन्त्रालयको दावी छ। समीक्षा अवधिमा कृषि, उद्योग, पर्यटन, ऊर्जा लगायतका क्षेत्रमा उल्लेख्य प्रगति भएको अर्थ मन्त्रालयको निष्कर्ष छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपाल र बंगलादेशबीच दोहोरो करमुक्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा राजस्व सचिव लाल शङ्कर घिमिरे र बंगलादेशका राजस्व सचिव मुशर्रफ हुसैनले मंगलबार सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौतामा हस्ताक्षर गर्ने तयारी 4 वर्ष अघि नै भए पनि विभिन्न कारणले रोकिएको थियो। सम्झौता बमोजिम नेपालमा लगानी गर्ने बंगलादेशका उद्योगीलाई नेपालमा कर तिरे हुने गरी मार्ग प्रशस्त गरिएको छ। एक देशमा मात्रै कर तिरे हुने प्रावधानले लगानीको वातावरण बन्ने अपेक्षा मन्त्रालयको छ।
The agreement not only clarifies the taxing provision but also ensures that nationals of both Nepal and Bangladesh will enjoy a non-discrimination right on tax-related matters. Accordingly, this agreement also aims at strengthening our economic and financial relations to ensure a win-win for both Nepal and Bangladesh.
नेपालले यसअघि विभिन्न 10वटा देशसँग दोहोरो करमुक्ति सम्झौता गरिसकेको छ। संघीय संसदको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। सिंहदरबारमा बसेको समितिको विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि गठित प्राधिकरणमा एकजना प्रतिनिधि मजदुर संगठनबाट पनि प्रतिनिधित्व गराउने गरी विधेयक पारित गरिएको हो। विधेयकमा विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि गठित प्राधिकरणमा मजदुरको पनि प्रतिनिधित्व गराउनुपर्ने समितिका सदस्यहरूको मागलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सहमति जनाउनु भएको थियो। परिमार्जित विधेयकमा विशेष आर्थिक क्षेत्रबाट उत्पादित वस्तु तथा सेवा 60% अनिवार्य रूपमा निर्यात गर्नुपर्ने व्यवस्था गरिएको छ। राजस्व अनुसन्धान विभागले नक्कली भ्याट बिल बेच्ने 24 जना विरुद्ध काठमाडौं जिल्ला अदालतमा 1 अर्ब 75 करोडको मुद्दा दायर गरेको छ। झुट्टा तथा नक्कली बीजक बिक्री गरी राजस्व असुल गर्ने मुख्य व्यक्ति जयकिशन शाह र परमेश्वर शाहलाई पक्राउ गरी अनुसन्धान गरेको र 24वटा फर्मका सञ्चालक समेतलाई मुद्दा दर्ता गरिएको विभागका महानिर्देशक दीर्घराज मैनालीले बताउनुभयो। ज्याला मजदुरी गर्ने अनपढ व्यक्तिहरूलाई प्रलोभनमा पारी उनीहरूको नाममा कम्पनी खोली वास्तविक माल वस्तुको खरिद बिक्री कारोबार नै नगरी झुट्टा बीजक जारी गरी राजस्व चुहावट गरेको विभागले जनाएको छ।
167 जना व्यक्तिहरू विरुद्ध 9 अरब 38 करोड 84 लाख रुपियाँ बिगो र जरिवाना र 3 वर्षसम्म कैद मागदाबी लिई अदालतमा मुद्दा दायर गरेका छौँ।
मूल्य अभिवृद्धि करको झुट्टा तथा नक्कली कर बीजक प्रयोग गरी राजस्व चुहावट गरेको सम्बन्धमा परमेश्वर शाहलाई माघ 3 गते र जयकिशोर शाहलाई माघ 4 गते नियन्त्रणमा लिएको थियो। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपालले भारत र चीनसँग प्रभावकारी आर्थिक कूटनीति कायम राख्न सक्नुपर्ने धारणा कूटनीतिक तथा आर्थिक क्षेत्रका व्यक्तिहरूले व्यक्त गरेका छन्। मंगलबार सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टले आयोजना गरेको कार्यक्रममा कूटनीतिज्ञहरूले आर्थिक कूटनीतिलाई सन्तुलित तरिकाले अघि बढाउन सुझाव दिएका छन्। संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि ज्ञानचन्द्र आचार्यले छिमेकी मुलुक भारत र चीन विश्वमा बलियो आर्थिक शक्तिको रूपमा उदाइरहेको हुँदा नेपालले छिमेकी मुलुकसँग व्यापार र द्विपक्षीय व्यापार अभिवृद्धि गरी फाइदा लिनुपर्ने बताउनुभयो।
China will be number one in terms of the economy with 20% share of the global GDP, followed by India with 15% and then US with 12% from today's 17%. Now then there are also other countries which are in line. But the fact is that that is a long-term projection. At the moment, I think we have to really understand that the whole, the concept of this rising, the global powers.
Centre for diplomacy and डेभलपमेन्टका अध्यक्ष मोहन कृष्ण श्रेष्ठले नेपालले आफ्नो आर्थिक कूटनीति तथा परराष्ट्र मामिलालाई सन्तुलित तरिकाबाट अघि बढाउन सक्नुपर्ने सुझाव दिनुभएको छ। कार्यक्रममा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, पूर्व राजदूत केदार भक्त श्रेष्ठ, अर्थविद डाक्टर गोविन्द नेपाल, कूटनैतिक विषय गेजा शर्मा वाग्ले आर्थिक कूटनीतिलाई जोड दिनुभएको थियो। सहमति अनुसारको अनुदान रकम उपलब्ध गराउन माग गरेका छन्। सर्लाहीको हरिवनमा पत्रकार सम्मेलन गरी प्रमुख जिल्ला अधिकारीको रोहबरमा भएको सहमति कार्यान्वयन गर्न माग गरेका हुन्।
7 दिन पहिला अन्नपूर्ण चिनी उद्योगको त कुनै पनि रेकर्ड छैन, पाउने सम्भव छैन भने हिजो म दक्षिण दुमैठाउँ गएँ मेयरहरूलाई भेट्न, के कदम चाल्ने त भन्नुहोस्। अब सङ्कटको दिन आयो भन्दाखेरि धनकोलाई कहीँ करिब करिब हिसाब किताब रेकर्ड मिल्यो अरे, मिलिसक्यो अरे भन्दा के गरी हिसाब मिल्छ भन्ने कुरा त हामीलाई भइसक्यो के। जुन अहिलेसम्म कुनै किसिमको बिचौलियाबाट उफु कम लिने उद्योग यही दशौं वर्षदेखि उद्योगले किसानको खातामा मात्रै पैसा।
किसानहरूले सहमति अनुसार सरकारी अनुदानको रकम बढाउन नसकेको गुनासो गरेका छन्। गत वर्ष बिक्री गरेको उखुको अनुदान रकम तत्काल उपलब्ध गराउन माग गर्दै किसानले फागुन 6 गतेदेखि आन्दोलन सुरु गरेका थिए। किसान सडक आन्दोलनमा उत्रिएपछि फागुन 7 गते प्रमुख जिल्ला अधिकारीको रोहबरमा एक हप्ताभित्र रकम उपलब्ध गराउने सहमति भएको थियो। 2 साता बितिसक्दा पनि सहमति कार्यान्वयन हुन नसकेको उखु किसान संघले जनाएको छ।
यसले गर्दाखेरि किसान यति आक्रोशित छ कि उखु खेती नगर भने हो कि बिचौलिया भनेको त कर्मचारी देखियो, किनभने राज्यले पैसा दिइसक्यो, किसान हातमा आउनु पर्ने। अब बिचौलिया भनेको कमिसन खानको लागि ती चाहिँ कर्मचारी हुन्। ती कर्मचारीलाई कारवाही नगरेसम्म, हामीले उनीहरूलाई चाहिँ अब चाहिँ घेराउ नगरेसम्म अब सडक आन्दोलन भनेको अब हिँड्ने बाटोमा दुःख दिँदैनौँ। अब ती कर्मचारीका कुर्सी कुर्सीबाट हामी चाहिँ उनीहरूलाई चाहिँ कारवाही गर्न प्रयास गर्छौँ। राज्यले यो कुरो तुरुन्त सुन्नु।
कोष तथा लेखा नियन्त्रक कार्यालय मलङ्गवाले भने 2 दिनभित्र अनुदान रकम उपलब्ध गराउन प्रक्रिया अघि बढाएको बताएको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले फाइन गुणस्तरको सुन प्रति तोला 500 रुपियाँले घटेर 61,000 रुपियाँमा कारोबार भएको जनाएको छ। तेजाबे सुन पनि 60,700 रुपियाँमा कारोबार भएको छ। महासंघका अनुसार चाँदी 10 रुपियाँले घटेर 750 रुपियाँमा कारोबार भएको छ। केही दिन यता अमेरिकी डलर मजबुत हुँदा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घट्न थालेपछि नेपाली बजारमा पनि मूल्य घटेको हो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढेर बन्द भएको छ। पछिल्लो समय लगानी योग्य रकमको अभाव भइरहेका बेला शेयर बजारमा शेयरको माग न्यून हुँदा नेप्से घट्दो क्रममा छ।
शेयर बजारमा परिसूचक नेप्से 2 अङ्कले बढेर 1102.64 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। शेयर बजारमा नेप्से परिसूचक केही दिन यता 1100 को नजिक घुमिरहेको छ। 174 कम्पनीको 22 करोड 52 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। वित्तीय प्रणालीमा तरलता अभाव भइरहेका बेला शेयर बजारमा लगानी भित्रिन सकेको छैन, जसले गर्दा कारोबार रकम प्रभावित भइरहेको छ। बजार पुँजीकरण पनि 13 खर्ब नजिक झरेको छ। कारोबारमा आएका परिसूचक मध्ये व्यापार र अन्य समूहमा बाहेक सबै समूहमा वृद्धि भएको छ। तर पनि उच्च चापका कारण परिसूचकमा सामान्य सुधार मात्र देखिएको हो। एसियन लाइफ इन्सुरेन्सको शेयर कारोबार सबैभन्दा बढी 2 अर्ब 26 करोड रुपियाँ बराबरको भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चालु आर्थिक वर्षको 6 महिनामा सरकारको खर्च 28%मा सीमित, कुल बजेटको 35% खर्च गर्ने सरकारको लक्ष्य सफल। नेपाल र बंगलादेशबीच दोहोरो कर मुक्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर। नेपालमा लगानी गर्ने बंगलादेशका उद्योगीलाई एक देशमा मात्रै कर तिर्ने सुविधा प्राप्त। नक्कली भ्याट बिल बेच्ने 24 जना विरुद्ध काठमाडौं जिल्ला अदालतमा 1 अर्ब 75 करोडको मुद्दा दायर। नक्कली कम्पनी खडा गरी कारोबार गरेको भेटियो। नेपालले भारत र चीनसँग प्रभावकारी आर्थिक कुटनीति सम्बन्ध राख्न कुटनीतिज्ञहरूको सुझाव। आर्थिक कुटनीति कमजोर भएको गुनासो। र मंगलबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। लगानी योग्य रकमको अभाव हुँदा कारोबार रकम अझै बढ्न सकेन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।